मेडिकल काउन्सिलद्वारा चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहका एमबीबीएस र बीडीएसको सिट संख्या निर्धारण। बीपी प्रतिष्ठान धरानका लागि 100 तथा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसका लागि 65 जनाको कोटा। समृद्धिका लागि अनुसन्धान र नवप्रवर्तन भन्ने मूल नाराका साथ काठमाडौँमा युवा वैज्ञानिक सम्मेलन सुरु। सम्मेलनमा 20 देशमा रहेका नेपाली युवा वैज्ञानिकहरूको सहभागिता। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवालाई सुदृढ बनाउन थप सहयोग गर्ने युएनएफपीएकी कार्यकारी निर्देशक कनेमको भनाई। नेपाली महिला र किशोरीको जीवनस्तरमा आमूल सुधार ल्याउन अझै धेरै काम गर्न बाँकी रहेको उल्लेख। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै आफन्तद्वारा चितवन मेडिकल कलेज तोडफोड। लापरवाही गर्ने चिकित्सकमाथि कारबाहीको माग। राष्ट्रिय भिटामिन ए कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विगत 26 वर्षमा कार्यक्रमले सकारात्मक प्रभाव पारेको उल्लेख। र काभ्रेको रोसी गाउँपालिका फलामे सागुमा 15 शैय्याको अस्पताल निर्माण हुने। गाउँमै अस्पताल निर्माण हुने कुराले स्थानीयवासी हर्षित।